आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। यति बेला धरान 4को अत्यन्तै जनप्रिय वडा अध्यक्ष धनबहादुर राईज्यूसँग आज विशेष संवादमा जोडिएका छौँ। हामी दुई बीचको संवादलाई सुनेर सदाझै तपाईँहरूले दिनुहुने आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। अध्यक्षज्यू स्वागत छ, नमस्कार हजुर।
धन्यवाद छ।
काममा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू, ढुङ्गेकला पार्क लगभग अन्तिम चरणमा पुग्दैछ, यसबारे अलिकति जानकारी गराइदिनुहोस्।
अब यो मूर्ति त अन्तिम चरणमा पुगेको, बाटोहरू यो के डेकोरेसन गर्ने कुराहरू थुप्रै बाँकीहरू छ।
हजुर।
तपाईँले मिडियामा सम्प्रेषण गरिरहनु भएको छ कति काम गर्नुपर्ने भन्ने कुरो छँदैछ। अब अहिले हामीले यति नै छ भन्न पनि अप्ठ्यारो, त्यसको चाहिँ टाइम धेरै लाग्न सक्छ।
हजुर।
त्यसो हुनाले
निरन्तर तपाईँ पनि काममा आफै लागिराख्नु भएको छ।
होइन, यहाँ नखटिकन काम नहुने भएर खट्न थालेको एक हप्ताभन्दा बढी भयो। अस्ति आइतबार एक हप्ता भयो खटेको।
हजुर। एउटै प्रश्न बारम्बार आइरहेको छ र आज चाहिँ सम्भवतः यो प्रश्न अन्तिम नै हुनेछ अध्यक्षज्यू, किनभने योभन्दा अगाडि तपाईँ हाम्रो थुप्रै संवादमा पार्टीले गरेको कारबाही या सिफारिस सम्बन्धमा थुप्रै संवादहरू आइसकेका छन्, अन्य मिडियाहरू मार्फत पनि आइसकेका छन्, राष्ट्रिय न्युजमा पनि आइसकेको कुरा छ। तपाईँ हिजो यिनीहरूतिर जानुभयो पार्टी कार्यालयतिर, त्यस विषयमा थोरै जानकारी गराइदिनुहोस् त अध्यक्ष।
उहाँले लिखित एउटा माफी माग्ने अथवा स्पष्टीकरण दिने भन्ने कुरा गर्नुभएको थियो, 3-4 चोटि उहाँले भन्नुभयो। तर मैले त्यो गर्दिनँ, मैले लेखेर दिइसकेको पहिलादेखि, त्यो म गर्दिनँ।
हजुर। हजुर।
मैले जे म मुखले भने त्यो कुरा चाहिँ मेरो कुरा हो। यदि तपाईँहरूले अब त्यसलाई गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा मैले त्यसमा म श्रममा जान्छु, जनताको काम गर्छु भन्दा चाहिँ श्रममा जाँदा सोधेर जानु जस्तो कुराहरू गर्नुभयो। अब म सोधेर जाने, श्रममा सोधेर जाने कुरा आउँदैन। म श्रम गर्दा, जनताको काम गर्दा पार्टीलाई अथवा नेतृत्वलाई सोध्ने मेरो पनि लाग्दैन, म जरुरत छ जस्तो लाग्दैन, म सोध्दिनँ पनि।
हजुर।
अनि वकालत गर्दिनँ भनेको छु मैले। हिजो बेलुकैदेखि म नबोलौँ भनेको, अहिले पनि बोल्दैछु, पार्टीको विषयमा नबोलौँ पनि।
हजुर।
पार्टीले यो हैसियत दिएको पनि हो, तर पार्टीले जनताको काम गर्न पठाएको अथवा जनताले अध्यक्ष बनाएको भनेको जनताको काम गर्नु लागि हो भन्ने लाग्छ। त्यसो हुनाले अब त्यति हिजोको चाहिँ हामीले सोचेको जस्तो तरिकाको भएन।
हजुर।
जे होस् उहाँहरूले चाहिँ सिफारिस गरेको रहेछ नगरले, त्यो सिफारिसको बिचमा आरोपी मान्छेसँग अथवा ती पीडित मान्छेसँग पनि बसेर कुरा गरौँ, उहाँको कुरा सुनौँ भन्ने उहाँहरूको रहेछ, त्यति मात्रै हो।
हजुर।
र लिखित चाहिँ गरेर जानु नि भन्ने हुन्थ्यो, मैले त्यो चाहिँ गर्दिनँ, म लेखेर जान्न लेख्दिनँ, लेखेर गर्दिनँ मैले भने।
हजुर, यो आम नागरिकको अन्तिम प्रश्न हजुरलाई सोध्दैछु। धेरै मिडियाहरूमा देखिएको छ, धरान उपमहानगरपालिका वडा नम्बर 15 का आदरणीय अध्यक्ष नरेश इवारमज्यूको पनि केही नामहरू आएको छ र त्यसमा केही नागरिकहरूले नरेश इवारमज्यूलाई नै सोध्नुपर्ने किन र उहाँको हो भन्नुभएको छ।
होइन, त्यहाँ चाहिँ उहाँ नै इन्डिकेट पनि होइन, होइन उहाँ पनि इन्डिकेट वास्तवमा व्यक्ति पनि होइन, तर पार्टीको अहिलेको नेता भनौँ न, संसदीय दलको नेता भएको हिसाबले गर्दा अब नरेश दाई नभएर टङ्क दाई भएको भए पनि, टङ्क दाई नभएर अरू कोही भएको भए पनि संसदीय दलको नेतालाई चाहिँ सोधेर जाँदा राम्रो भन्ने उहाँको कुरा थियो।
हजुर।
तर म त्यसरी सोधेर जान सक्दिनँ, म श्रम गर्छु, जनताको काम गर्छु भन्ने कुरामा मैले भन्दा नरेश दाईको नाम आएको, संसदीय दलको नेता भएर आएको, नभएदेखि नरेश दाईको नाम पनि आउँदैन थियो भन्ने।
भनेपछि आम नागरिकले यो थाहा पाउनु पर्यो कि धरान 15 को आदरणीय वडा अध्यक्ष नरेश इवारमज्यू चाहिँ संसदीय दलको नेता हुनुहुन्छ, भएको हुनुहुन्छ, त्यही भएर पनि उहाँको नाम आएको, यति चाहिँ बुझ्नु पर्यो।
नेता भएकोले मात्रै हो, आएको नभए आउँदैन।
यस विषयमा सम्भवतः अध्यक्षज्यू अन्तिम स्पष्टीकरण यही होला, आम नागरिकले यति भएपछि पक्कै बुझिहाल्छन्।
अन्तिम स्पष्टीकरण केही पनि भन्नु भएन उहाँले, त्यो अन्तिम पनि भएन। मैले सुनेको थिएँ राजीनामा दे भन्छ भनेर भन्ने पनि सुनेको थिएँ, अनि लिखित जानकारी गरेर सामाजिक सञ्जालमा त्यसलाई अपलोड गर्ने भन्ने कुरा सुनेको थिएँ। तर त्यस्तो तरिकाले जिल्ला पार्टी कार्यालयका अध्यक्ष र सचिवले यस्तो तरिकाले व्यवहार गर्नुभयो कि त्यो तरिकाले जो कोही पनि क्या, जो कोही पनि त्यस्तो व्यवहारबाट चाहिँ इन्कारै गर्न सकिँदैन क्या। त्यस्तो खालको मजाले सम्झाउनु भयो, हाम्रो कुरा सबै सुन्नुभयो। त्यो तरिकाको नगर कमिटीको भएपछि यो अवस्था नै आउँदैन थियो क्या। यहाँ त हिटलर जस्तो गर्छन् साथीहरू। अनि अब त्यो हिटलर भन्दा पनि धेरैचोटि भनिसकेँ मैले नगर अध्यक्षलाई, त्यो पनि अब बिट मार्ने भन्ने छ, उहाँलाई किन गाली गर्ने, मैले जे भडस निकालिसकेँ भन्ने कुरा भनिसकेँ। अब त्यसको लागि अब उपरान्त योभन्दा नगर्ने भन्ने सोच छ।
अच्छा, धन्यवाद छ अध्यक्ष। सम्भवतः यो अन्तिम प्रश्न यति नै रह्यो र अब हामी जाँदैछौँ धरान उपमहानगरपालिकाको विशेष अहिले विषयहरू बाहिर आएको छ। मेयर हर्क साम्पाङज्यूले आफै पनि लाइभमा आएर केही कुरा राख्नुभएको सम्भवतः धेरैलाई थाहा पनि छ। बजेट बन्न सकेन, यसलाई कसरी हेर्नुहुन्छ अध्यक्ष?
बजेटको त बनाएको छैन नि, सिलिङ वडामा आउनु पर्थ्यो, वडामा आएको छैन, शाखामा शाखाको छलफल पनि भएको छैन होला, केही भयो होला जस्तो लाग्छ।
हजुर।
अहिले मलाई एकछिन कार्यपालिका सदस्य अनुप देवानले चाहिँ माथि धरान सोह्रको गोलो घरमा गइदिनु मेयर साहबले भन्नुभएको, कार्यपालिका सदस्यबाट अनुगमन गर्ने र बजेट निकासा गर्ने भन्ने कुरा आएको थियो होइन।
हजुर।
लाग्छ सम्भवतः उपमेयरले त्यो अनुगमन नगर्ने, अनुगमन नगरेपछि मेयर साहबले फेरि त्यो रोकिएका योजनाको निकासा नगर्ने पक्षमा पुगिसकेपछि कार्यपालिका सबै गएर हामी कार्यपालिका जमानी बसेर के अरे सार्वजनिक सुनवाई गर्छौँ, त्यस पछाडि त्यो गोलो घरको पैसा निकासा हुन्छ अनि अरूको फाइल पनि खाता खोल्छ भन्ने होला है। मैले त अहिले अनुप देवानले कार्यपालिका सदस्य अनुप देवानले भनेको सुन्दा चाहिँ मैले आकलन गरेको कुरा हो क्या त्यो।
हजुर।
त्यो खालको सहमति भयो भने जनताको काम मैले पनि हिजोदेखि दुईवटा तपाईँको मिडिया मार्फत र भैरवको बिहान पनि एउटा मिडिया मार्फत पनि मैले भनेको छु, छाडाछाडीको जुदाइमा पाडापाडीको मिचाइ नगरौँ होइन।
हजुर।
उपभोक्ता समिति, निर्माण व्यवसायी र त्यो कोटेसनमा गर्ने कम्पनी अथवा निर्माण व्यवसायहरू मारमा परिरहेको छ होइन। कतिपय त नगरको योजना होला तर कति प्रदेशको योजना होला।
हजुर।
नगरको योजना त अर्को बजेटले सम्बोधन गरौँला तर प्रदेशको योजना त आउँदैन।
आउँदैन।
त्यसो भए त्यो चाहिँ एकदमै सेन्सिटिभ भएर त्यसलाई निकासा गर्नुपर्छ भन्ने कुरामा यसो हेर्दाखेरि अब उपमेयरले आफ्नो हट छोड्नु भएन होला, अनि उपमेयरले नगरोस् न त, हामी कार्यपालिका सदस्य भेला भएर हामीसँग अनुगमन गर्छौँ, त्यसलाई मान्यता दिन्छौँ, त्यो पछाडि सोह्रको जालीको हामी पैसा निकासा गर्ने वातावरण मिलाउँछौँ भनेपछि मेयर कन्भिन्स हुनुभएको होला भन्ने लाग्छ।
यो फाइलको विषयमा आएको केही सूचनाहरू पनि प्राप्त भएको छ। विशेष फाइल चाहिँ मेयर हर्क साम्पाङज्यूकै कार्यकक्षमा छ भन्ने कुरा आएको छ।
भन्नु न के हो यस्तो हो, उहाँले त भनिरहनु भएको छ के छ, म तेरो लुकाएको होइन के भनिरहनु भएको छ फेसबुक सञ्जालमा। उहाँले भनिरहेछ गोलो घर पछाडिको तार जालीको पैसा निकासा नभएसम्म त्यो फाइल चल्दैन, त्यो फाइल मेरो अन्डरमा राखेको छु भनिरहनु भएको छ नि उहाँले। त्यो त हामीले शङ्का गर्ने एक राखेको छ अरे भन्ने, उता हाम्रो उपमेयर लगायत अरू व्यक्तिहरूले चाहिँ मेयरले फाइल लुकाएर राखेको छ भन्ने कुरै होइन र। उहाँले चाहिँ गोलो घरको पछाडिको त्यो त इम्पोर्टेन्ट पनि थियो नि त, त्यो कुराको चाहिँ काम गरेको पैसा निकासा गराउनको लागि उहाँले त्यो गर्यो। उपमेयरज्यूले अब त्यो चाहिँ मान्यता दिनु भएन, उपमेयरज्यूलाई के भएको छ त्यो मलाई थाहा छैन होइन, उहाँहरूको के हो बिचको कुरा।
हजुर।
अब त्यो हुनाले उहाँले चाहिँ त्यो एउटा अडान लिएको होला नि, त्यसो होला भन्ने लाग्छ मलाई।
उपमेयरज्यूको त पहिलेदेखि नै थाहा छैन भन्ने।
उहाँले त्यसो भन्नुहुन्छ। अब अरू सबै जस्तो सबै ठाउँको निकासा भयो, श्रमले गरेको श्रमदानले गरेको नारायण पनि निक्ल्यो होला।
हजुर।
अब त्यही गोलो घरको चाहिँ के इन्ट्रेस्ट हो भन्ने कुरा पनि रहन्छ। अनि त्यसो भएकोले गर्दा त्यो मेयर र उपमेयरज्यूहरूको आफ्नो ऊ होला, अब उहाँहरूको इगो पनि होला कि के होला।
हजुर।
म चाहिँ भन्छु आफ्नो इगोभन्दा चाहिँ हामी जनताको आवश्यकता खाँचो, जनताको चाहिँ चाहना बमोजिम काम गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। धरानको राजनीतिलाई अहिले तत्काल अहिले समसामयिक अहिले जुन घटनाहरू घटिरहेछ तपाईँले पनि नजिकदेखि निहालिराख्नु भएको छ, कसरी हेरिराख्नु भएको छ अध्यक्ष?
यो हुँदै नहुने पर्ने कुरा हो। हाम्रो चाहिँ कस्तो भन्छ भने जतिखेर नगरसभा हुन बेला हुन्छ त्यतिखेर पनि लफडा हुन्छ, जतिखेर बजेटिङ गर्ने बेला हुन्छ त्यतिखेर लफडा हुन्छ, जतिखेर मेला राख्ने बेला हुन्छ त्यतिखेर पनि झगडा हुन्छ, जतिखेर सृजनशील कामहरू गर्ने बेला हुन्छ त्यतिखेर पनि विमति हुन्छ।
किनभने प्रत्येक पटक हरेक काण्ड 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 मात्रै आइरहेछ।
त्यो चाहिँ मलाई अचम्म लाग्छ क्या त्यो कुरा चाहिँ।
हजुर।
अब त्यसले गर्दाखेरि धरानलाई निकै क्षति पुग्छ, त्यसको सन्देश पनि राम्रो जाँदैन। हामी सबैजना, तपाईँ हामी सबैजना त्यसमा चाहिँ एकदमै सचेत भएर त्यस्तो विवादतिर नगइकन के गर्न सकिन्छ होइन। गल्ती भएको कुरालाई तपाईँको यो गल्ती है भनेर अमलाई पनि दिने, गल्ती गर्ने मान्छेले पनि ल सरी अब यो गल्ती भयो यसलाई चाहिँ यसरी गरौँ न त भनेर जानुपर्ने पर्छ भन्ने लाग्छ। तर जतिखेर अब अहिले यसपालि हेर्नु बजेटिङ, पोहोर पनि बजेटिङकै टाइममा लफडा भएको थियो, यसपालि पनि बजेट हेर्नु, यतिखेर बजेट सिलिङ आएर बजेट पठाएर अब 22, 23, 24, 25 असारको अन्तिममा त तपाईँको नगरसभाले त अनुमोदन गर्नुपर्ने बजेटिङलाई, तर अहिलेसम्म छ त्यस्तो छ। मैले यसो हेर्छु अब साउन 15 भन्दा अगाडि बजेट बन्दैन अब होइन, त्यस्तो लाग्छ अहिलेसम्म। पहिलो नगरसभाको उद्घाटन गरेर छोडेको भए नि त हुन्थ्यो, उद्घाटन हुन सकेको छैन होइन। उद्घाटन सत्रको नगरसभा भएर पछाडि त्यो अनुमोदन गर्ने नगरसभा त असारको अन्तिममा गर्दा पनि हुन्थ्यो, त्यो पनि हुन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ समस्या भइरहेको छ, तर यो नहुनु पर्थ्यो भन्ने लाग्छ।
विशेष गरेर कार्यपालिका सदस्य लगायत वडा अध्यक्षहरूको साथ पाइएन भन्ने मेयर हर्क साम्पाङको एक किसिमको अभिव्यक्ति छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ अध्यक्ष?
साथ त के नपाउनु, तर यस्तो हुन्छ जतिखेर पनि कार्यपालिका बैठक राख्ने बेला भयो, नगरसभा गर्ने बेला भयो, बजेटिङ गर्ने बेला भयो, एकातिर कार्यपालिका सदस्यहरू हुन्छन्, एकातिर मेयर एक्लै हुनुहुन्छ क्या। अनि त्यसमा विमति राख्ने उपमेयरज्यू पनि हुनुहुन्छ फेरि। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब साथ नदिएकै भन्नु पऱ्यो नि। अब साथ दिएको भए त एक ठाउँमा हुन्थ्यो होला नि त भन्ने लाग्छ क्या मलाई चाहिँ।
साथ नदिएकै पाउनुहुन्छ होइन?
नदिएकै जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब होइन कि त मेयर साहबले त्यो उहाँलाई बुझाउनै नसक्नु भएको कि हामीलाई बुझाउनै नसकेको हो कि होइन भन्ने पनि लाग्छ मलाई, कि अब बुझेर पनि नबुझेको बुझेको जस्तो गरेको हो कि हामीले भन्ने पनि लाग्छ मलाई।
हजुर। धरान 4को वडा सरकार प्रमुख हुनुभएको हिसाबले तपाईँको तर्फबाट चाहिँ त्यस्तो असहयोग केही छ अध्यक्ष?
मैले त अहिलेसम्म यसो हुनुपर्छ त्यसो हुनुपर्छ भनेर तर्कै गरेको छैन मैले कहिले पनि।
तपाईँको वडामा कति जति बजेट छ अध्यक्ष नगरको यसपालि?
कति छ र सिलिङै भएको छैन। अब हुँदाखेरि त्यही 1 करोड 10 लाख 11 लाख दिने होला, त्यो पनि घटाउने भने चाहिँ 80-90 लाख दिन्छ होला, वरिपरि दिन्छ होला,
वरिपरि। भनेपछि यसको प्रत्यक्ष प्रभाव तपाईँको वडामा पनि पर्ने देखिन्छ।
परिहाल्छ। तर मलाई म त भन्छु अङ्क मात्रै आउने बजेटभन्दा चाहिँ नेट पैसा आउने बजेट चाहिँ अलिक कम्ती भयो भने आओस् भन्छु म चाहिँ। त्यो अनुसारले हामी योजना बनाएर जान्छौँ र त्यो जनता झुक्किँदैन क्या।
हजुर।
तर यहाँ त अङ्क मात्रै बाँडिन्छ, पछि रकम आउँदैन, जनता झुक्किरहेको हुन्छ। अनि हामीले पनि गाली खानु परिरहेको छ, तैँले यति भन्थिस् खोइ पैसा, यहाँ पैसा आएको भए पो त्यहाँ काम गर्नु। यो चाहिँ धनबहादुर राई अथवा त्यो 4 नम्बरको जनप्रतिनिधिले सबै खायो भन्ने खालको उस्तै नबुझ्ने जनताले भन्न सक्छ होइन। तर बुझ्नेलाई चेतनशील मान्छे र वडामा आउनेलाई त हामी यसरी यसरी भनेर सम्झाउँछौँ, तर पनि आम जनताले त्यो कुरा बुझ्दैन क्या, त्यस्तो हुनसक्छ।
हजुर। अब अध्यक्ष, अहिले तपाईँको जति पनि अभिव्यक्तिहरू छन् आम नागरिकका लागि अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँ जे बोल्नुहुन्छ ठिक बोल्नुहुन्छ, जे बोल्नुहुन्छ सही बोल्नुहुन्छ भन्ने नै छ आम नागरिकलाई। तपाईँप्रति अत्यन्तै आम नागरिकहरू आकर्षित भएको तपाईँको अभिव्यक्ति, तपाईँको जीवनशैली हेरेर र पछिल्लो समयमा तपाईँले विद्रोहको जुन गर्नुभयो त्यो विद्रोहबाट फेरि पनि नयाँ दुई वडाध्यक्षहरू पनि स्वतन्त्र हुँदैछन् है भन्ने अभिव्यक्तिहरू पनि यदाकदा सुनिन्छ। आकलन गर्न सक्नुहुन्छ अध्यक्ष?
म त सक्दिनँ अरे, म कहाँ सक्छु त, को हो कता हो के हो कसरी। अब मेयर साहबले त सानो सानो कुराहरू पनि उहाँले निहाल्ने कुरा हो, उहाँसँग हरेक एक्टिभिटी नजिक तरिकाले निहाल्नु भएको छ। जस्तो मैले चाहिँ एउटा भूमिगत तरिकाले श्रम गरेको त उहाँलाई थाहा थिएछ भने उहाँसँग बढी वडा अध्यक्षहरू को आउँदैछन् भेट्न, अथवा उहाँबाट कुन वडा अध्यक्षले बढी काम लिइरहेछ अथवा बढी सम्पर्कमा को छन् भन्ने कुरा उहाँलाई थाहा छ नि त, त्यो त हामीलाई थाहा हुँदैन।
धेरैले चाहिँ के आकलन गर्छन् भने तपाईँकै एउटा विद्रोह रह्यो, एमालेकै वडाध्यक्षहरू हुनसक्छ, कतिले 10 नम्बरका आदरणीय विवेक राईज्यूलाई पनि आकलन गर्दैछन् त कतिले अन्य केही वडाध्यक्षहरूलाई पनि। यो तपाईँको विद्रोहकै परिणाम त हो नि अध्यक्ष, के लाग्छ?
होइन, विद्रोहको कुरा म जस्तो विद्रोह गरेर जानुहुन्न उहाँहरू, उहाँले भित्रभित्र खेल खेलिरहनु भएको छ, तर म जस्तो देखाउनुहुन्न होइन, होला भन्छु है। एमाले काङ्ग्रेस माओवादी जोसुकै पनि भित्रभित्र खेल खेल्ने हो, तर उहाँहरू यसरी फिल्डमा आउनुहुन्न।
हजुर।
मेरो चाहिँ अलिकति उहाँहरूभन्दा स्वभाव फरक छ होइन। म यो सानैदेखि मेरो स्वभाव हो र मैले कसैलाई गिराउन सिद्ध्याउन कसैलाई चाहिँ यसो गर्छु भनेर बदला लिन पनि गरे होइन, मेरो यो स्वभावै हो क्या। यो स्वभावले गर्दाखेरि मैले चाहिँ अब विद्रोह पनि भन्दिनँ म, मेरो असन्तुष्टि विमति हो क्या, कारणसहित दिएको छु मैले। यो भयो यो हुनु हुँदैन भन्ने कुरा हो क्या, यो भएको राम्रो लागेन तर बेटर चाहिँ यो हो भनेर मैले विकल्पसहित दिएको छु नि त। मैले विद्रोह मात्रै विरोध मात्रै गरेको छुइनँ क्या, मैले विरोध मात्रै गरेको छुइनँ।
बारम्बार बिपीको उदाहरण पनि दिनुहुन्छ नि तपाईँ। हजुर,
विरोध मात्रै गरेँ भने त्यो चाहिँ विरोधको लागि विरोध हुन्छ, तर विरोध यो भयो यसो हुनुपर्थ्यो भनेको कारणले मैले विकल्पसहितको विरोध गर्दाखेरि चाहिँ त्यसको चाहिँ एउटा निकास हुन्छ, अर्थपूर्ण हुन्छ भन्ने लाग्छ।
विरोधको लागि। हजुर।
अब दुई चारजना होइन, अब यो त 84 पुगेपछि मनभित्रको कुरा कसले थाहा पाउने, तपाईँको मनमा के खेलिरहेछ, हाम्रो उहाँको मनमा मेरो मनमा के खेलिरहेछ भन्ने कुरा त देखिँदैन नि। अनुहार उज्यालो छ भन्दैमा मान्छे खुसी छ भन्ने कुरा हुँदैन होइन र।
हो।
मान्छे रुँदैछ भन्दा मान्छे चाहिँ अत्यन्त दुखी र अब आत्महत्या गर्न अवस्थामा पुगेको छ भन्ने हुँदैन। त्यो आँसु हाँसोको हुनसक्छ, खुसीको हुनसक्छ, त्यो आँसु चाहिँ कुनै एचिभमेन्टको हुनसक्छ, त्यो हाँसो कुनै पीडाको पनि हुनसक्छ होला,
त्यहाँ आँसुको नियतहरू धेरै हुनसक्छ।
धेरै छ। तर आँसु त एउटै खालको हुन्छ, त्यस त नुनिलो नै हुन्छ नि त्यसो।
तर तपाईँको आँसुको नियत चाहिँ बडो सही देखिन्छ, के भन्नुहुन्छ अध्यक्ष?
म अब त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने, मैले चाहिँ भन्न मिलेन होइन। मलाई चाहिँ म चाहिँ खै अटोमेटिकल्ली रोक्न खोज्दा खोज्दै पनि त्यस्तो हुन्छ, भरे दुईसकेपछि म आफैलाई पनि लाज लाग्छ, मान्छेसँग नजर जुदाएर बोल्न पनि गाह्रो अप्ठ्यारो लाग्छ, किन गरेँ त्यस्तो भनेर लाग्छ। म त्यो श्रमको अभिनन्दनमा मैले 1-1.5 घन्टादेखि कन्ट्रोल गरिरहेको थिएँ क्या, आज म त्यस्तो गर्दिनँ जुन हिजो गर्थेँ मैले त्यस्तो गर्दै गर्दिनँ भनेर गरिरहेको। अब त्यस्तै छ नि त्यो मुभमेन्टमा त्यस्तै भयो।
तर त्यहाँ मात्रै होइन अध्यक्ष, तपाईँले यो जुन किसिमले ढुङ्गे कला पार्क बनाउँदै हुनुहुन्छ, यहाँ पनि अन्य आम नागरिकले तपाईँलाई विश्वास गरेर जुन किसिमको सहयोग गरे, एउटा कार्यक्रममा तपाईँ हेर्दा हेर्दै भक्कानिनुभयो।
म दुईवटामा यहाँ उद्घाटन गर्दै गर्दा पनि त्यतिखेर पनि मूर्तिकार आउँदैन होला भन्ने लाग्थ्यो क्या मलाई, तर त्यतिखेर म मूर्तिकार 12 जना मूर्तिकार यहाँ आएर उद्घाटन टाइममा स्टेजमा बसिदिनु हो। भले उहाँहरू आफ्नो काम आफ्नो व्यस्तता केले गर्दा उहाँहरू सबै आउनु भएन, तर 12 जना मान्छे यहाँ उभिदिँदाखेरि ल मैले सोचेको काम चाहिँ पुरा हुने भयो भन्ने हिसाबले खुसी भएर म भक्कानी होइन भने त्यो अस्ति चाहिँ फेरि त्यही कुरालाई कोट्याएर हाम्रो भैरव सरले अलिक कुरा गरिदिनु भयो क्या। अनि मलाई त्यो मनै थिएन, अझै त्यो परभन्दा यहाँ धेरै रोएँ क्या
एकदम धेरै रुनुभएको थियो।
हो, त्यो तपाईँको देखिन्छ।
म। त्यो चाहिँ मलाई त्यो झापातिर दमकतिरको एउटा समूहले ल्याएर खानाहरू पकाउँदै हुनुहुन्थ्यो, चियाहरू सबै खुवाएर आफू पनि ड्याङ्की ड्याङ कुटिरहनु भएको छ क्या। फेरि चिया खाजा खाना सबै उहाँले व्यवस्थापन गर्नुभएको छ। अनि कुट्दै हुनुहुन्थ्यो 12-13 जना के बुझेर आउनुभयो त्यो धरानको एउटा कुनामा गिटी कुटेर उहाँले के पाउनुहुन्थ्यो होला, सन्तुष्टि पाएर जानुभयो होला, कतिले चिने कतिले चिनेन। त्यहाँ पत्रकारहरूले उहाँहरूलाई त एकदमै ठुलो डिस्ट्रिब्युट गर्नुपर्थ्यो, उहाँलाई चाहिँ अलिक सामाजिक सञ्जालमा हाइलाइट पनि गर्नुपर्थ्यो, त्यो पनि गरेन होला सायद। किनभने उहाँहरूले जसलाई पाए त्यसलाई म यसरी आएको, मैले यसरी दिएको, दिने मान्छेले त्यो भन्दैन क्या।
भन्दैन।
तर उनीहरू बात मारेको सुनेर मैले थाहा पाएको त्यो कुरा, मैले सोधेको पनि होइन क्या, उहाँहरू कुरा गर्दै थियो क्या। अनि त्यसो गरिरहँदा हामी चाहिँ धराने जनप्रतिनिधि, धरानको मान्छे, हामी चाहिँ विमति राखिरहने, विरोध गरिरहने, छिन्का नबाँच्ने, सिन्का नटिप्ने, अनि हामी चाहिँ विरोध गर्ने कस्तो धराने हामी भयौँ जस्तो लाग्ने क्या।
त्यो सम्झेर चाहिँ तपाईँ भक्कानिनु भयो।
त्यस्तो कुराले चाहिँ मलाई हटच गरेर अनि अब मेरो साहबले त्यही कुरालाई क्षमा पनि मान्नुभयो, अब यसो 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 भन्नुभयो, अनि त्योबाट चाहिँ अलिकति त्यस्तो भयो।
यो अध्यक्ष धरान 4को वडाध्यक्ष भइकन अब त 3 वर्ष समाप्त हुँदैछ, 2 वर्ष कार्यकाल अझै बाँकी छ। तपाईँको जीवनको अत्यन्तै महत्त्वपूर्ण एउटा कार्य यो पनि होला अध्यक्ष, ढुङ्गे कला पार्क, जसले अलिक धेरै धरान 4लाई चिनाउने काम पनि गर्यो।
यो यसले मलाई धेरै चिनायो पनि, यसको मैले काम गरेको भन्दा धेरै प्रशंसा पनि भएको छ।
हजुर
र यो मेरो चाहिँ मेरो साहबको सुन्निमा पारुहाङ जस्तै प्रोजेक्ट हो यो, मेरो 4 नम्बर वडा अध्यक्षको प्रोजेक्ट पनि हो र यो पुरातात्विक नै हो भन्ने लाग्छ मलाई।
हजुर।
भोलि 100 वर्ष पछाडि यो अध्ययन हुनसक्छ, त्यतिखेर हामी रहँदैनौँ होला, तर त्यतिखेरको पुस्ताले, त्यतिखेरको पिँढीले यसलाई आएर हेर्ने, अध्ययन गर्ने, यस्तो खालको मान्छे पनि थिएछ भन्ने खालको जुन खालको एउटा पुरातात्विक खालको इतिहासको अन्वेषण गर्ने ठाउँ पनि हुनसक्छ। यो जानी नजानी गरेको, जानी नजानी गरेर सुरु गरेको ठाउँमा मूर्तिकारको अतुलनीय सहयोग छ। त्यस्तै गरी घर खर्च, स्वास्थ्य खर्च, वृद्ध भत्ता जस्ता कुराहरूलाई कटाएर छुट्याएर यहाँ आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि छरिएर बस्नुभएको दिदीबहिनीहरूलाई अर्को अतुलनीय सहयोगले यो काम हुँदैछ। उहाँले एकदमै स्वीकारिदिनु पनि भएको छ। यहाँ एक दिन मात्रै यो ढुङ्गे कला पार्कको भिडियो अपलोड भएन भने के भयो ढुङ्गे कला पार्क भनेर प्रश्न गर्छन्, सोध्छन्, चासो राख्छन् होइन। त्यसो हुनाले यो चाहिँ एउटा मैले गर्दै गरेको बिना बजेटको प्रोजेक्टमध्ये अलिक एउटा अलिकति देखिने प्रोजेक्ट, सबैले रुचाएको, यो चाहिँ सही हो भन्ने कुरा चाहिँ गरेको छ। यसले चाहिँ धनबहादुर राई भिजन भएको मान्छे पनि रहेछ भन्ने प्रमाणित पनि गरेको छ। अब भिजन त काम गर्दै जाँदा भिजन निक्लिन्छ, सबैजनासँग छ, तर त्यो भिजनलाई कार्यान्वयन गर्ने कि नगर्ने, गराउन सकिने कि नसकिने कुरामा चाहिँ फरक पर्ने हुन्छ क्या। त्यस्तो
अब अध्यक्षज्यू, धरान उपमहानगरपालिकाको हजुरहरूकै नगर प्रमुखज्यूले अहिले जुन पछिल्लो समयमा राष्ट्रव्यापी रूपमा चर्चामा आएको
रूपन्देही
रूपन्देहीको जुन चुनावको कुरा अत्यन्तै धेरै चर्चामा आएको छ, त्यसमा सागर ढकालदेखि लिएर कुलमान घिसिङसम्म जोडिएको विषय र पछिल्लो समयमा चाहिँ मेयर हर्क साम्पाङज्यूले हामीले पनि आफ्नो तर्फबाट उम्मेदवार दिएर 84को लागि तयार हुनुपर्छ कि भन्ने अभिव्यक्ति लेखिसक्नु भएको छ।
म त सुनेकै छैन तपाईँले भन्नु। ए उहाँ त्यो त राम्रो कुरा हो। उहाँ यो नगरपालिकामा मात्रै सीमित खुम्चिएर बसिरहने व्यक्ति पनि होइन। उहाँ एकचोटि देशलाई लिडरसिप गर्ने ठाउँमा पुग्नुपर्छ भन्ने लाग्छ मलाई। त्यो पुग्नको लागि नेपालको 77 जिल्लाको स्थानीय तह 753 स्थानीय तहमा नै जनप्रतिनिधित्व तयार गर्नुपर्छ भन्ने लाग्छ। त्यो नगरेसम्म उहाँ माथि पुग्ने लक्ष्य पुरा हुँदैन। तर सम्भवतः यसपालि चाहिँ अब यो प्रदेश नम्बर 1 भरिको वरिपरिको जिल्लाहरूलाई हुँदै नगरलाई पनि आफ्नो मातहतमा आउने गरी गरेर नगरलाई एउटा आफ्नो मातहतमा राख्यो भने राखेदेखि चाहिँ त्यहाँदेखि अरू पनि प्रभाव पर्न सक्छ। किनभने मैले देखेको धनकुटामा श्रमदान सुरु भएको छ होइन, यता मोरङतिर सुरु भएको छ, झापा इलामतिर सुरु भइसकेको छ, उता सिन्धुलीतिर भइसकेको छ, काठमाडौँतिर भइसकेको छ।
काठमाडौँ सुरु भयो, सिन्धुली सुरु भयो।
त्यसको आगो त बिस्तारै लाग्दैछ नि त होइन। त्यो लागेको आधारले खोटाङतिर पनि हुँदैछ अहिले, मैले देखेको होइन, खोटाङ भोजपुरतिर हुँदैछ।
हजुर।
अब त्यो हेर्दाखेरि मान्छेले राष्ट्रिय स्तरमा नै उहाँको कामलाई स्वीकारिरहेको अवस्था हुँदाखेरि उहाँले त्यो सोच्नुपर्छ, पर्ने पनि हो भन्ने लाग्छ मलाई।
यसपटकको जुन तपाईँको विषय राष्ट्रव्यापी एउटा न्युज बन्यो नि अध्यक्षज्यू, यहाँबाट धेरै एउटा शिक्षा प्राप्त गरे जस्तो लाग्छ आम नागरिकले, विशेष गरेर पार्टी कार्यकर्ताले। विद्रोह गर्नुपर्ने रहेछ, पार्टीभित्र रहेर सधैँभरि यसमिनको रूपमा मात्रै अगाडि बढ्नु हुँदैन रहेछ भन्ने एउटा म्यासेज त गएको छ। तपाईँको रुटिन अफ नेपाल बन्ददेखि लिएर सेतो पार्टी, रातो पार्टी, हरेक कुरामा तपाईँको न्युज पुग्यो। तपाईँलाई आफैलाई कस्तो लाग्छ, मैले यो देशमा राम्रै शिक्षा दिएँ कि, अनुभूति कस्तो हुन्छ अध्यक्षज्यू?
होइन, मलाई चाहिँ त्यो सबैलाई शिक्षा दिनु भन्ने मेरो हेतुले मैले त्यो विमति राखेको थिइनँ। मैले चाहिँ आफूले कुण्ठित हुनु परेको कुरा, आफूलाई असजिलो भएको कुरा, यस्तो होइन यस्तो हुनुपर्थ्यो भनेर त्यसको चाहिँ एउटा विकल्प सहितको विमति मात्रै मेरो थियो। तर त्यो चाहिँ यस्तो भयो कि अन्त राष्ट्रिय लेभलमै त्यसको चाहिँ अब भन्दा फेरि विरोध गर्ने साथीहरूले भन्ला गरिस् भन्नु होला, तर त्यो चाहिँ अटोमेटिकली नै काठमाडौँबाट पनि धेरै कुराबाट प्रसारण भयो क्या।
त्यो चाहिँ मैले आशा गरेको थिइनँ, त्यो चाहिँ मैले सोचेको थिइनँ क्या। त्यस्तो कुरा चाहिँ मैले चाहिँ यहीँ नगरसँगको हो, वडासँगको, म त अझै नगरभन्दा पनि वडैसँग मात्रै कुरा हो भन्ने लाग्छ।
तपाईँको त केन्द्रीय कमिटीमै तपाईँको कुरा पुग्यो नि, तपाईँको यो जुन विद्रोह थियो नि यसलाई त केन्द्रीय कमिटीमा पुग्यो। राष्ट्रिय न्युजले कभर गर्नु भनेको त केन्द्रमा ठोकिने हो नि, कस्तो लाग्छ अध्यक्ष?
खोइ अब त्यो चाहिँ
पार्टी अध्यक्षसम्म ठोकिने हो नि, सेतो पार्टी र रातो पार्टीमा आएपछि।
खोइ अब होला, त्यो मलाई चाहिँ त्यो सम्मान मैले सोचेको पनि छैन, तर मेरो चाहिँ त्यो एउटा व्यक्तिगत एउटा विमति मात्रै थियो।
हजुर। अब अध्यक्ष, पछिल्लो समयमा अलिक धेरै जनताले तपाईँलाई चाहिँ पूर्ण रूपमा अब स्वतन्त्र बनाउने पक्षमा लागेका छन्। जनता चाहिँ नागरिकले तपाईँलाई अब स्वतन्त्र बनाउने पक्षमा लागेका छन्।
हो, जनता लागेको छ।
सम्भवतः मेयर हर्क साम्पाङज्यू नगर छोडेर सङ्घतिर गइराख्दाखेरि विकल्पको रूपमा तपाईँलाई धरान नगर प्रमुख भनेर घोषणा गरेको केही प्रतिक्रियाहरू पनि पाइन्छ। अध्यक्ष, कसरी हेर्नुहुन्छ यसलाई?
अब त्यो चाहिँ जिम्मेवारी अत्यन्त ठुलो जिम्मेवारी हो। हुन त कामले काम सिकाउँदै जाने कुरा हो होइन, कसैले पनि सुरुमा जानेर पनि आउँदैन होइन।
हजुर हजुर।
वडा सदस्य वडा अध्यक्ष नभइकन पनि मान्छे सांसदको के अरे सांसद बनेर मन्त्री खाएका पनि छन्। अब असम्भव भन्ने त छैन, जनतालाई फेरि त्यो कल्पना गर्ने, त्यो सोच्ने, त्यो स्तरमा कसैलाई राख्नु उहाँको मौलिक अधिकार हो, त्यसमा किन गरिस् भन्ने कुरो हुँदैन। त्यो उहाँले स्वतन्त्र छ, त्यो भन्न पाउँछ। हर्क साम्पाङलाई राजै बनाउँदा पनि हुन्छ, त्यो केही छैन होइन। तर अब म चाहिँ त्यो क्यापेबलको छुइनँ भन्ने लाग्छ क्या, किनभने यो अहिले मेयर साहब र उपमेयर साहबको जुन लडाइँ देख्छु त्यो थेग्नै सक्दिनँ म, थेग्नै सक्दिनँ म क्या। अनि थेग्न नसकेपछि त बिरामी हुन्छ होला होइन। अनि नाथे यसलाई जिताएर बेकार गरिएछ भनेर धिकार्नु भन्दा चाहिँ त्यसरी नसोचिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई क्या।
अब अध्यक्ष थुप्रै समय दिनुभएको छ ल।
अब नपढे लेखेको अलिक धेरै होइन, अब म त्यति पढे लेखेको पनि छुइनँ, कानुन सम्बन्धी त्यति जानकार छैन।
हजुर।
मलाई जति यो खोला नाला यही बाटो धाराहरूले जति मलाई सिकायो काम गर्ने क्रममा, यो बोल्ने पनि मैले अध्ययन गरेर गरेको होइन। तपाईँहरूले सोध्नुहुन्छ यो सँगसँगै कुरालाई टिपेर बोल्ने मात्रै हो, म अध्ययन पनि गर्दिनँ, खासै त्यस्तो मेरो रुचि पनि छैन। तर सबै आम नागरिकले के अरे मन पराइदिनु भएकोमा चाहिँ धन्यवाद भन्छु म, किनभने जानी नजानी बोलेको कुरालाई चाहिँ सही हो भनेर माथिबाट नै माथिल्लो स्तरबाट पनि समर्थकहरूले प्रोत्साहन दिएकोमा चाहिँ अत्यन्त हर्षित छु। हिजो सरिता भन्ने एउटा नाना हुनुहुन्थ्यो, उहाँले बोलेको सुन्दा कति मिलाएर बोल्नु भएको जस्तो लाग्छ क्या।
आहा।
उहाँ राजनीतिज्ञ पनि होइन रहेछ, उहाँ आम नागरिक पनि होइन, आम नागरिकभन्दा माथि राजनीति गर्ने मान्छेभन्दा अलिक कम बिचको मिडल जस्तो लाग्यो उहाँको बोलीहरू सुन्दा।
आहा।
यस्तो सरल भाषामा यति मजाले सिलिचोङमा आएको छ त्यो।
आहा।
मैले पनि आफै पनि पुरै भिडियो हेरेँ क्या त्यो चाहिँ, उहाँले बोलेको कुरा यति राम्रो विश्लेषण क्या, यति राम्रो विश्लेषण गर्नुभएको छ, यो यस्तो रहेछ, यो त्यस्तो रहेछ, यसरी भएको रहेछ, बल्ल सूचित भयो भनेर त्यो कुरा गरिरहनु भएको थियो। अनि त्यो यसो हेरेँ, त्यो सन्देशमूलक पनि छ। अब चाहिँ बुझी बुझी हामी बुझ पचाएर एउटै कुरामा जुन कुरा देशको लागि हित छैन त्यसमा ढिट नगरौँ पनि भन्नुभएको छ मलाई क्या। अनि त्यसो हुनाले हामी सचेत र सजग भएर चेतनशील भएर हामी अब आउने नेतृत्वलाई छान्नुपर्छ। छान्दा हामी चुक्दैनौँ भन्ने कुरा धराने जनताले देखाएको छ। अनि जे कुराको पनि धरानबाट सुरु भएको छ त्यो चाहिँ राम्रो पक्ष हो, म पनि धराने हो भनेर भन्दै हुनुहुन्थ्यो क्या उहाँले।
हजुर।
त्यो चाहिँ एकदम अत्यन्त उहाँलाई मैले अन्तिम समय हेरेँ, बिहान पनि एकचोटि कति गएछ भनेको भ्युवर्स चाहिँ बढेको थिएन, तर उहाँको त्यो चाहिँ एकदमै राम्रो लागिरहेको थियो, सिलिचोङले गर्नुभएको थियो।
हजुर। अब अध्यक्ष लगभग अन्तिम अन्तिममा आउँदैछु, किनभने कुनै पनि संवाद गरिसकेपछि त्यसको केही न केही अर्थ हुन्छ। सुसूचित गराउनका लागि संवाद गरिन्छ। प्रश्नको सही उत्तर पाइयो भने मात्रै आम नागरिकले पनि पक्कै सुसूचित गर्ने मौका प्राप्त गर्छन्।
हो त्यो कुरा
अन्तिममा आउँदैछु अध्यक्षज्यू, तपाईँ टिएलओको अध्यक्ष हुनुभए पश्चात या भनौँ तपाईँ चाहिँ वैदेशिक रोजगारी हुँदै टिएलओको अध्यक्ष हुँदै पुल निर्माण हुँदै र तपाईँको जुन पारिवारिक पृष्ठभूमि जीवनसाथी अलिकति अस्वस्थ भनौँ या मानसिक रूपमा अलिकति समस्या भोग्दै र तपाईँ पनि आफै सङ्घर्ष गर्दै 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 आउनुभएको तपाईँको राजनीतिक पृष्ठभूमि लगभग लगभग यो मिडिया मार्फत बताइसक्नु भएको छ। वडा अध्यक्ष धरान 4 को वडा अध्यक्ष भइकन यतिको म एउटा राजनीतिक छलाङ मार्न सक्छु होला, यो उचाइमा मलाई जनताले सोध्छन् होला, कल्पना गर्नुहुन्थ्यो तपाईँले राजनीतिक जीवनलाई सुरुवाती गरिरहँदा?
म त थिइनँ भन्दैछु त, म थिइनँ र म राजनीति गर्ने मान्छे नै होइन भन्दैछु। अहिले पनि म एउटा सामाजिक अभियन्ता मात्रै हो होइन, म थिइनँ, त्यो एबल पनि होइन, त्यो योग्यता पनि छैन। मलाई लागेको कुरा चाहिँ फेरि प्रतिवाद गर्न चाहिँ म जोसुकैसँग पनि गर्छु भन्ने लाग्छ मलाई, फिजिकल्ली होइन, ओरल्ली होइन, त्यो कारण चाहिँ म गर्न सक्छु भन्ने लाग्छ क्या। त्यो चाहिँ हिम्मत मसँग छ, त्यो हिम्मत चाहिँ यही खोला नालाले नै दिएको छ होइन। अनि म यसरी माथि अहिलेको जुन नेपाली जनताहरूले अथवा हाम्रो यो धरानी जनताहरूले देश विदेशमा रहनुहुने सम्पूर्ण आम दाजुभाइ दिदीबहिनीहरूले जुन खालको सपोर्ट गरिरहनु भएको छ, त्यो सपोर्ट मैले कहिल्यै एक्सपेक्ट पनि गरेको छैन, गरेको पनि थिइनँ।
अब यो हजुर, अब यो सपोर्टलाई सत्तामा बदल्नका लागि नागरिकहरू लागि पक्कै पर्नेछन् होला। तपाईँको जुन एउटा विद्रोह भयो, एक किसिमको जनतालाई सुसूचित गराउने काम पनि भयो, पार्टीका कार्यकर्तालाई सुसूचित गराउने काम पनि गर्नुभयो। नागरिकले तपाईँप्रति अत्यन्तै धेरै अपेक्षा राखेको देखिन्छ। त्यो सत्तामा तपाईँलाई पुर्याउने चाहना पनि छ। तयार चाहिँ तपाईँ कतिको हुनुहुन्छ अध्यक्ष?
म तयारी छुइनँ, केही तयारी छैन, राजनीतिक हिसाबले म तयारी छुइनँ। अब यही काम गराइयो, जनतासँग काम गर्ने, श्रमदान गर्ने भन्ने कुरालाई तयारी भनेर मान्छ भने चाहिँ म त्यो पूर्ण रूपमा तयारी हो, होइन।
ए एकचोटि दोहोऱ्याइदिनुहोस् न अध्यक्ष, यदि
जनताको काम, यो कामै गरिरहँदा चाहिँ, यो कामै गरिरहँदा, यो जस्तै ढुङ्गे पार्क बनाइरहँदा, श्रमदानमा गइरहँदा, अनि मैले चाहिँ आफूलाई लागेको कुरा चाहिँ एउटा सामाजिक सञ्जालबाट चाहिँ जनता समक्ष कुरा गरिरहँदा चाहिँ त्यसलाई चाहिँ जनताले, आम जनताले तयारी मान्छ भने चाहिँ तयारी हुँदैछु भन्ने कुरा हो,
त्यो चाहिँ तयारी हुँदैछ भनेर सोच्नु होला।
सोच्नु पर्यो। तर यो काम गर्न चाहिँ यति यो पनि भनेको सुनेको छु मैले क्या, अझ अनि जनप्रतिनिधि रिपिट नहुने, किन मरिहत्ते गर्ने पनि भनेको छ क्या मान्छेले। हिजो पनि मैले मरिहत्ते गरिरहेको छु नि। म यहाँ यो ठाउँमा आएदेखि त्यो ठाउँमा आएदेखि मैले गरेको गर्दाखेरि मलाई लागेको कुरा यो गर्नुपर्छ भन्ने कुरा स्वार्थ बाहेक है, स्वार्थ बाहेक समुदाय र के अरे समाजको लागि हो भने मैले गर्छु भन्ने कुरा गरेको छु क्या।
देखिन्छ। आफ्नो समाजको लागि यहीँ बताउनु भएको छ मेरोमै, आफ्नो समाजको हितको लागि पार्टीसम्म तपाईँले वास्ता नगरिकन काम गर्नुभएको इतिहास त छ।
जस्तो म वडा सदस्य नभइकन यो खानेपानीको ट्याङ्की बनाएँ होइन, जुन चाहिँ अरू टोलमा चाहिँ सरकारी बजेट 50-60 लाख ल्याएर बनाएको काम पनि अहिलेसम्म पानी सञ्चालन गर्न सकेको छैन।
सकेको छैन।
यहाँ न बजेट, सरकारी बजेट 1 रुपियाँ पनि छैन। एउटा त्यो पक्की काठको पुल पक्की बनाउने नेपालमै पहिलो होला पक्की पुलको फाउन्डेसन बनाउने उपभोक्ता समितिबाट बनाएको त्यो पुल होला।
त्यो पुल हो।
मुना क्लब हेर्नुहोस्, त्यहाँ 2-2.5 लाख करोडको चाहिँ हामीले बनाएको छौँ। त्यो म टिनर एज हुँदाखेरि हाम्रो सिनियर दाइहरूले सुरु गरेको, म अलिक सेकेन्ड ब्याचको थिएँ, त्यहाँदेखि सुरु गरेर त्यहाँसम्म पुऱ्याइएको छ। त्यतिखेरसम्म त म त सदस्य थिइनँ, जनप्रतिनिधि थिइनँ, म एउटा आम नागरिक थिएँ। अनि यहाँ प्रश्न गर्छन् वडा अध्यक्ष सकेपछि के गर्छस् भन्छ क्या। मलाई त लाग्छ यो मेरो मनमा हुटुटी छ, म गर्न चाहन्छु भन्यो भने नि जसरी पनि गरिन्छ क्या। तर यति हो, रहर गर्नेको जान्छ मालेबर भन्छ क्या, थाहा छ नि। म कुनै कुरा काम गर्छु भनेर मैले तम्सी भने त्यो मान्छेलाई भन्नु पऱ्यो, त्यो मान्छेलाई चिया दिनु पऱ्यो, त्यो मान्छेलाई चाहिँ चिसो पानीहरू खुवाउनु पऱ्यो होला होइन। आउँदाखेरि त्यतिकै जा भन्ने त कुरो भएन, आउजाउको सम्बन्ध बनाउनु पऱ्यो। त्यतिखेर चाहिँ गोजीको पैसा जाने रहेछ क्या, त्यो चाहिँ कन्फर्म हो। रहर गर्नेको जान्छ माले भर भन्थ्यो हाम्रो बुढापाकाले। अनि के भनेको रहेछ भनेको त पैसा जाँदो रहेछ क्या होइन, पैसा जाँदो रहेछ। तर त्यो पैसा गए पनि सन्तुष्टि चाहिँ त्यो पुल बन्यो। अहिले सारा मान्छे हिँडिरहेछ। विमति राख्नेले सरकारले पैसा दियो बनायो भन्दा होला, सरकारले पैसा त जहाँ पनि दियो। यी धरान हर्दिया सडक खण्डमा 39 करोड पैसा दियो त खोइ अहिलेसम्म बाटो बनेको त।
तर सरकारले पैसा दियो भन्ने जुन भाष्यलाई अलिक गलत बुझिन्छ, त्यो पैसा त हामी तपाईँको, हामी आफैको ट्याक्स हो, त्यता पनि बान्से हो।
हामी आफैले तिरेको पैसा हो। सरकार भनेको त एउटा भान्से हो, पकाइसकेको भात र तरकारीलाई बाँड्ने काम गर्ने हो।
बाँड्ने काम
त्यसमा चाहिँ आफ्नो कति, आफ्नो मान्छेलाई कति पर्यो, आफ्नो दललाई कति पर्यो भन्ने कुरा हेर्ने काम चाहिँ उहाँहरूको छ। त्यो चाहिँ समानता छैन, विभेदकारी छ, विभेदकारी छ।
त्यो बाँडाइ समानता र
जात, धर्म, संस्कार, संस्कृति, पार्टी सबैसँग चाहिँ विभाजित भएर बाँडिन्छ, त्यो हुनु हुँदैन भन्ने कुरा हो मेरो चाहिँ। धनबहादुर राई चाहिँ यस्तो ठाडो पऱ्यो, चारमा पैसै दिनु हुँदैन भनेर काट्ने पनि छैन। धनबहादुरलाई बजेट नदिएर खुइराउने हो अनि जिरो हुन्छ के गर्छ भन्ने होला। खोइ त ढुङ्गे पाएको 1 करोडको हाराहारीको प्रोजेक्ट त धनबहादुरले पैसै पनि आँटिरहेछ त, गरी पनि रहेछ, भइ पनि रहेछ, सक्ने पनि लागेको छ।
सक्ने पनि लाग्यो,
त्यसको नक्सा त आइपो सक्यो हो।
आइसक्यो।
अनि यस्तो गर्ने मान्छेलाई म आफै त्यसो भन्दा त धनबहादुर सर्क्यो भन्नु होला, तर मैले सन्दर्भवश भन्दाखेरि अनि वडा अध्यक्ष सकिएपछि ए धनबहादुर राईको चुरीफुरी हराउँछ भन्ने मलाई त त्यसो लाग्दैन।
हिजो नहुँदा पनि गर्नुभएको थियो।
ए प्रभु, त्यो काठको पुल बनाउँदा नि, काठको पुल सबै बगाएको, ट्रसको पुल बनाउँदा म वडा सदस्य थिएँ त, जनप्रतिनिधि पनि थिइनँ म।
यी रामप्रसाद राई स्मृति प्रतिष्ठानहरू पनि सम्भवतः तपाईँहरूको एउटा राम्रो किसिमको योगदान रहेको होला दाजु।
हजुर,
अब अन्तिममा आएर चाहिँ जनताले अघि पनि तपाईँले भन्नुभयो, यदि अहिले मैले गरिराखेको श्रमदान, श्रम अभियान अहिले मात्रै होइन, तपाईँ त विगत धेरै लामो समयदेखि गर्दै हुनुहुन्छ, गरिराख्नु भएको छ, गर्दै आउनुभएको छ।
म 14 वर्षको उमेरदेखि है सङ्घ संस्थामा लागेर काम सुरु गरेको
14 वर्षको उमेरदेखि गर्दै हुनुहुन्छ। यदि यसलाई नै तयारी हो भने चाहिँ
हो भन्छ भने चाहिँ म तयारी हुँदैछु
आफू तयार।
जनताले सोचे हुन्छ तयारी हुँदैछ।
भन्ने कुरा हो।
यसलाई सकारात्मक या नकारात्मक बुझ्ने आम नागरिक छ, कसरी बुझ्नुहुन्छ, तर तपाईँले त्यति चाहिँ भन्नुभयो।
हजुर, मैले त्यति भने मैले।
अन्तिममा सन्देश छोडिदिनुहोस् अध्यक्षज्यू।
हजुर, सम्पूर्णलाई मिडिया यो टिकटक भिडियोबाट अथवा फोन गरेर व्यक्तिगत रूपमा सम्पूर्ण जे फिजिकल रूपमा भेट गरेर होइन, जे जति तपाईँहरूले साथ सपोर्ट शारीरिक भौतिक नैतिक रूपमा यहाँहरूले सपोर्ट गर्नुभयो, यो सपोर्ट गर्ने मनहरू चाहिँ सधैँ रहिरहोस् भन्ने मैले चाहन्छु।
जाँदा जाँदा।
यहाँहरूलाई अत्यन्त धेरै धन्यवाद। समुद्र पारी बसेर पनि यहाँहरूले साथ दिनुभएको छ, राजधानीमा बसेर पनि साथ दिनुभएको छ, इन्डियामा बसेर पनि साथ दिनुभएको छ। त्यो चाहिँ म चाहिँ त्यही भएर भाग्यमानी सम्झिन्छु क्या, कहिले काहीँ अत्यन्त भाग्यमानी सम्झिन्छु। यो भाग्यमानी सम्झिँदा रुन मन लाग्छ कहिले फेरि, अब फेरि धनबहादुर र पार्टीले कारबाही गरेर रोएको भनिहाल्छ, फेरि समस्या यहाँ छ। यति भन्न चाहेँ, यति भन्दै तपाईँहरूको मिडिया मार्फत सम्पूर्णलाई सन्देश छोड्न चाहेँ।
भनेपछि रुँदा पनि धर पाइएन।
यहाँहरू जहाँ रहनुहुन्छ, जे गर्नुहुन्छ सुरक्षित रहेर गर्नुहोला, स्वास्थ्य रहनुहोला पनि भन्न चाहन्छु र खुसी खुसी पनि रहनुहोला। यो धनबहादुर राईले त्यस्तो दुःखमा परेको छैन। धनबहादुर राई तपाईँहरूको साथ पाएर त्यो दुःखभन्दा धेरै खुसी भएको छ, यति पनि सम्झिदिनु होला भन्ने भन्न अनुरोध गर्छु।
यो मानवीय संवेग भनेको चाहिँ बुझ्नको लागि तपाईँको मनमा पस्नुपर्छ, अनि मात्रै बुझिन्छ। सामान्य कुरालाई असामान्य तरिकाले कहिलेकाहीँ हेर्न सकिन्छ।
अहिले चाहिँ अलिक ठुलो भएर सिँगान झर्न थालेछ। अलि सानोमा त सिँगान यति तल झर्थ्यो, अनि यसरी फ्याट्टै फ्याँको आँसु झर्छ होइन।
अह
म त्यो मेरो मिसेस ब्रेन आउट हुँदाखेरि मेरो बच्चाहरू त्यस्तै 6-7 वर्ष र 5-6 वर्षको थियो होला।
अह
त्यतिखेरतिर चाहिँ म चाहिँ यस्तो रुन्थेँ कि यस्तै रुन्थेँ, सिगान त्यत्तिकै झर्थ्यो होइन। अनि मैले त्यहाँ त्यस पछाडि मेरो मिसेस अलिक कभर भयो, नानीहरू पनि अलिक ठुलो भयो चाहिँ अब चाहिँ मेरो जीवनमा मेरो आँखाबाट आँसु सकियो, रित्तियो, अब चाहिँ रुँदिनँ भन्थेँ क्या मैले। म रुन्न पनि थिएँ, तर यो फेरि यस्तो भावुक हुन थालेँ क्या आफै फेरि क्या, म आफैलाई त अटोमेटिकली लाग्छ, कस्तो लाग्छ क्या म होइन, म सानो मन छ मेरो, त्यो मनमा खुसी पनि अटाउन सक्दिनँ, दुःख पनि टेन्सन पनि अटाउन सक्दिनँ क्या।
यो त खुसीको आँसु।
म छिटो म आवेशमा पनि आउँछु छिटो। म तपाईँहरूसँग कहिलेकाहीँ नि साँच्चै रिसाउनु पर्ने यस्तो रिसाउँछु नि, तर तपाईँले उति गेटमा पुगेर धनबाजी भन्नु भने फेरि बोलिहाल्छु क्या। म कस्तो खालको छु आफै लाग्छ क्या, केटाकेटी कुटेर आफै रिसाउने मान्छे, आफै रुने मान्छे क्या।
त्यो त
रिसको झोङमा कुटिहाल्यो भरे, अनि यसो ठुक्क किन कुटेछु भन्ने खालको हुन्छ क्या। म चाहिँ त्यस्तो खालको मान्छे क्या।
तर एउटा लिडरमा यो किसिमको क्षमता पनि हुनु पर्यो।
हुनुपर्छ।
मसँग त्यस्तो आग्रही प्रभागरै यसलाई यसै गर्ने त्यो गर्ने भन्ने चाहिँ हुँदैन। रिस उठ्यो भने म त्यसलाई मुखैमा भन्छु, अनि त्यहाँदेखि त्यो सालपछि भएर यसो दाइ भने म फेरि अलि म भइहाल्छु क्या मलाई।
प्याचपुच भनिहाल्ने।
तर कस्तो लाग्छ
तर लिडरभन्दा माथि त तपाईँ त, लिडरभन्दा पहिले त तपाईँ व्यक्ति हो नि त, मान्छे हो।
हो, व्यक्ति हो, समाजबाटै आएको हो।
त्यो चाहिँ मान्छेले बुझ्नु पर्यो नि। लिडर त मान्छे पछाडि हो।
यो यति कुरा बुझिदिनु भयो भने त्यसो सजिलो हुन्छ। तर कतिले चाहिँ अब यो हरेक फन्डा मचाउँछ नि त, त्यो कुराहरूमा चाहिँ म पनि विमति राख्छु भन्ने लाग्छ। र यहाँ सम्पूर्ण धन्यवाद भन्न चाहन्छु यहाँहरूको मिडिया मार्फत।
हस्, धन्यवाद, नमस्कार हजुर।
कति।